र दर्शकहरू, यही घर हो, यहाँ घर तपाईँहरूले देखिराख्नु भएको छ ब्याकग्राउन्डमा। यही घरको जो व्यक्ति हुनुहुन्छ, उहाँले यस घरमा गुरु रिम्पोर्चेको शिला भेटेको छ। यो एउटा अचम्मको खबर लिएर मिरिकको थर्बु नन्दलाल गाउँबाट हामी उपस्थित भएका छौँ र यहाँ घरको जो मालिक हुनुहुन्छ उहाँ हुनुहुन्छ जीत बहादुर तामाङ र उहाँको छोरा सपन तामाङ आजभन्दा लगभग 15 दिन अगाडि आफ्नै घरको यो नजिकको बारीमा नागको पूजा गर्नु जाने क्रममा चाहिँ गुरु रिम्पोर्चेको शिला फेला परेको भनेर उहाँले भन्नुभएको छ। र अहिले यहाँ तपाईँलाई हाम्रो क्यामेरा पर्सन प्रितम गुरुङ हुनुहुन्छ, यहाँ भित्र देखाइदिने हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ हेर्नुहोस् त, यहाँभित्र अहिले घरि यहाँनिर जुन यो शिलालाई हेर्नको निम्ति यहाँनिर मानिसहरू पनि यति बेला धेरै बेला भएका छन् र तपाईँलाई अहिले यो घरभित्रबाट यो रिपोर्ट तपाईँलाई देखाइरहेका छौँ। र केही क्षणमा अब हामी सोध्नेछौँ, बुझ्नेछौँ कि कस्तो तरिकाले कुन ठाउँमा कस्तो अवस्थामा यो शिला फेला परेको हो त भन्ने कुरा तपाईँलाई हाम्रो क्यामेरा पर्सन प्रितम गुरुङको साथमा स्पष्ट देखाउनेछौँ। हेर्नुहोस् पुरा रिपोर्ट।
यो चाहिँ हजुर नाम अब सपन सिंहन हो है, नन्दलाल गाउँको है, नन्दलाल गाउँवासी हो म। र सम्पूर्णमा हजुरहरूलाई नमस्कार भन्दै म चाहिँ हजुर अब नाकिस्तानमा पूजा गर्नु जाँदाखेरि चाहिँ मैले एउटा ढुङ्गा भेटेँ हातमा है। यो ढुङ्गा भेट्दा चाहिँ अब मैले के होला भनेर ढुङ्गा हेरेँ हातमा। अन्त हेर्दा चाहिँ अब शिला ढुङ्गा जस्तो पनि छ, ढुङ्गा जस्तो पनि छ। त्यहाँदेखि के कसो होला भनेर त्यतिकै मैले त्यो ढुङ्गा धुइधाइ गरेर राखेँ। त्यहाँदेखि धुइधाइ गरेर राख्दा त्यहाँदेखि मैले नागथानीको स्थानहरू बनाएँ, सात दुध कुण्डहरू बनाएँ। मेरो नाकिस्थानमा पनि शिला ढुङ्गाहरू पुरा छ है। त्यहाँ अब नाग नगिनीको शिला ढुङ्गाहरू पुरा छ। अब योभन्दा 3-4 वर्ष अगाडि मैले पाएको त्यो शिलाहरू त्यहाँ पूजा गर्न जाँदा चाहिँ नागथानीमा सात थानीमा बनाएको छ। सबै पूजा गरेर लास्टमा चाहिँ हजुर मैले अब सोधेँ नाग नगिनीमा, अब यो मैले पाएको चिज चाहिँ के होला, नाग नगिनी पो हो कि यहाँ अब के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर सोधी खोजी गर्दा चाहिँ नाग नगिनीले चाहिँ भन्नुभयो कि यो शिला ढुङ्गा चाहिँ तपाईँले तिमीले घरमा लानु भनेर भन्नुभयो। त्यहाँबाट त्यसो भन्दाखेरि फेरि मैले अचम्म लाग्यो है, आजसम्म मैले जति पनि पाएको शिला ढुङ्गा सबै त्यहाँ खोलामा छ, नाकिस्थानमा छ। अन्त यसलाई कसो गर्नु त, भाग्य होला भनेर फेरि मैले आखे मेमे घरको मेमेहरूलाई बोलाएर सोधेँ है, ल है मेमे, आखे मेमे के हो कसो, आज मैले पाएको शिला ढुङ्गा यहीँ छोड्नु पर्ने हो कि मैले के गर्नुपर्ने हो भन्दा उहाँले चाहिँ सिधै यसो भन्नुभयो, मेमे आएर चाहिँ यो शिला ढुङ्गा चाहिँ तैँले सिधै लिएर छेसोमा राख भन्नुभयो। त्यहाँदेखि त्यसो भन्दाखेरि ठिकै छ नि त भनेर त्यहाँदेखि नागको मैले पूजासुजा सबै सकेर जस्तो मैले शिला ढुङ्गा बोकेर आफ्नो त्यो पानी बोक्ने जल बोक्ने एउटा कितली बोकेर आउँदा चाहिँ मलाई एकदम टिबेटियन गीत दिनुभयो, टिबेटियन गीत दिनुभयो। त्यसमा मैले पनि बुझ्न सकिनँ, जानिनँ है। टिबेटियन गीत गाउँदै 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 आएर घरमा त भरे त आमा हुनुहुन्थ्यो बिचरा, आमा यहीँ हुनुहुन्छ मेरो है आमा। म दैलोबाट भनेर चाहिँ मैले आफ्नै टिबेटियन भाषाहरू भन्नुभयो पहिला, आमाले बुझ्नु भएन। त्यहाँ नबुझ्दाखेरि चाहिँ मैले एउटा बुम्बा मागेँ है, बुम्बा मागेँ, अन्त एउटा काँसको थाल मागेँ, अन्त नयाँ खदा ल्याइदिनु मलाई सेतो खदा भन्नुभयो। त्यहाँदेखि आमा बिचरा डोको डोकेर दोकानबाट सेतो खदा थाल बुम्बाहरू सबै दिनुभयो। त्यहाँदेखि मलाई हिमालपट्टि फर्का भन्नु, तिब्बतपट्टि फर्का भन्नु, यता टिबेटियनबाट आएको भनेर हिमालपट्टि फर्काएँ। हिमालपट्टि फर्काएर देखाएँ, सूर्य भगवान्लाई पनि देखा भन्नुभयो, सूर्य भगवान्लाई पनि देखाएँ। त्यहाँदेखि चाहिँ मैले लिएर यसरी स्थापना गरेँ है, त्यति नै हो। हजुर।
कसरी हेर्नुभयो जो शिला भेटेको छ उहाँले भेट्नुभयो होइन, तपाईँले चाहिँ के बुझ्नुभयो?
लासो फपिलो तसुदेले सबैलाई। म खान्टो पाल्मो लामा है, मिरिक निवासी। यो चाहिँ उहाँ भाइले मलाई फोन गरेर भन्यो कि भाइ नाना यस्तो यस्तो पाएको छु, यो हो होइन भनेर मलाई फोटो पठाउनु भयो पहिला चाहिँ। अनि मैले वाट्सएपको जमानामा है मैले अन्त उहाँले फोटो पठाएपछि फोटो हेर्दा चाहिँ मलाई पनि उहाँको भाषा आइहाल्यो है। अन्त भाषामा चाहिँ भन्यो यो चाहिँ गुरु रिम्पोछेको नै शालिग हो भन्नुभयो। अन्त मैले भने भाइ त्यसो भए अलिकति किन फोटोमा यो फोनमा भनेर त हुँदैन, म स्वयं आएर नै पहिला हेर्छु भनेर चाहिँ अन्त आज हामी यहाँ आएको। यहाँ आएर चाहिँ यो उहाँकै नै शालिग हो है, यो कन्फर्म हो। अनि यो चाहिँ किन भन्दाखेरि चाहिँ अब अहिले अधर्म एकदमै बेसी भयो है, पाप बेसी भयो, मान्छेमा अहिले मानवता छैन र नै उहाँ गुरु रिम्पोछे चाहिँ आफै आएर चाहिँ अब हाम्रो मनमा मानवता, माया, स्नेह जगाउनुको लागि आउनु भएको भन्नुभयो है। अन्त अहिले यहाँ उहाँको न्वारानहरू गरेर हामीले उहाँलाई स्थापित गरेको यहाँ। अन्त स्थापित गर्दा चाहिँ उहाँले भन्नुहुन्छ कि मेरो जसले पनि दर्शन गर्छ उहाँहरूको चाहिँ आयु है, आयु हामी सबैलाई चाहिने हो, म चाहिँ आयु प्रदान गर्न आएको हो भन्छ। किनभने अहिले हामीले देखिरहेको छौँ दुनियाँभरको हैजा आएर दुनियाँभरको भल पहिरो गएर धेरैको मृत्यु भयो भन्छ। यो साल झन् सबैभन्दा बेसी मृत्यु भएको कारणले गर्दा चाहिँ साह्रो नराम्रो जागित्रोहरूले बेसी बसोबास गर्यो गाउँघरमा भन्छ। अन्त त्यो बसोबास बेसी भएकोले गर्दा हटाउने कोही पनि नहुँदा चाहिँ ऊ आफै उत्पत्ति भएको भन्छ। अनि शिलाले आफै पनि भन्नुहुँदैछ कि जसले मेरो पूजा आराधना गरेर जान्छ, जसले मेरो दर्शन मात्रै गरेर जान्छ, उनीहरूको घरमा चाहिँ जहिले पनि याङको बास भएर जान्छ भन्नुभएको छ है। अनि उहाँ साक्षात आउनु भएको कारण पनि किनभने भाइको मनमा चाहिँ एकदमै धर्म छ, यो भाइले चाहिँ पूजापाठ गरेर राम्रोसँगले लगेर जान्छ भनेर उसको हातबाट चाहिँ म उत्पत्ति भएको, उसको हातबाट चाहिँ म जुरिएको भनेर चाहिँ आज भन्नुभएको छ है। उहाँले आफ्नो भाषामा चाहिँ थिङले दुधु मारो चाहिँ छुपा छान छिउ निगुमे मारे छोइलम थुजिमे थुजम तालामा सृष्टि कुरुथान म चाहिँ माछोरे थाम तलामा सृष्टिहरू छिङ फारा खुसान सारी थुमे म गुरु रिम्पोछेले मै खुइरे भन्छ हो। म गुरु रिम्पोछे यो सृष्टिलाई एकदमै रक्षा गर्नु आएको भन्छ हो। सान्ने म थाने म जरा थाई थापरू साना सोबा छोला टिसै ठुमा तोसिङमे जोजाला है पापै कष्ट मात्र भएको यो संसारमा, यो पाप र कष्टलाई हटाउनु गएको म भन्छ है। थाजिमे दुजङ गुन्डु दबने दमदम सोली खिन्चो सु सारी नन्दो खतम बुरुसिप टोलामे छुटेर सन रूपा सामी छुटोला सै टोलामा सुजी ज्ञान तुमी गुरु थिन सुपा छाती पोलो खोजै मधुमा हिकिम्बो चुरी थिन्छ थाने चाहिँ टोलामा छुतिम बिसोरा थान लाबे जङतुमे खिजम छिदो थाना मेलो छोरे मे मुकै म गुरु रिम्पोछेले सुचम सपाला खुदो टोमै सबैले आएर आस्था र विश्वासले मेरो दर्शन गरेमा मात्रै पनि उनीहरूको घरमा राम्रो फलिफाप भएर जानेछ भन्छ, सबैको आयुलाई वृद्धि भएर जानेछ भन्छ, अकाल मृत्यु भएर जाने छैन भनेर भन्नुहुँदैछ है। सुङदुङले चुरी तुन्चिङ मोरो छला पोरा सेन छेपा तुन्सुङ ला चोइ तमा चोरा चाहिँ सुया थामालु खोरेतम धर्मालु खोरे सेतम छेजेमा सोला छोइ सजङमा तोला सिमै छोता टुन्सेला। अहिले मान्छेको मनमा देखाउटी धर्म मात्रै छ भन्छ हो। सामी दु राथी मोरा छना सुजै तुमा सैलौ खमा तोसिङमे जोता थन शिव तोला मे बर खामा तोसीमा छोरा थिन सला पोरा है चिसुङ नाचानो म छोरा निम्च दोला सोइ मातोरी मे सोमा डोमा यतिङ बाँकी छोता तम सोलामा गुरु रिम्पोछे है छोतामा सोइ म चाहिँ गुरु रिम्पोछे साक्षात आएको हो। यो धनसम्म थुजी माथो थिसिम छोला है। यो सृष्टिलाई एकदमै अब हामीले राम्रो बनाएर लानुपर्छ, धर्म कर्ममा मन लगेर जानुपर्छ, लोभ लालचदेखि बाहिर निस्केर जानुपर्छ भन्छ है। सङ्गोछे तासीमा टोला सिंचीमा तोरी खिचौँ सला है डोमा ठिसिङमा टोसै सोचेमा टोला लासो। सबैले आएर यहाँ गुरु रिम्पोछेको दर्शन गरेर आफ्नो मनोकामनाहरू पुरा गर्नुहोस्, आफ्नो आयुको वृद्धि गर्नुहोस् के भन्न चाहन्छु लासो।
शिलामा के के देख्नुभयो? केवल हामीले यहाँनिर शिला देखेको छौँ है, यहाँनिर कसैको मतलब फेसहरू त्यस्तोहरू केही छ?
हजुर, गुरु रिम्पोछेको फेस नै छ। तपाईँले हजुर हातमा त्रिशूल बोक्नु भएको छ, तपाईँले यहाँ साक्षात हेर्नुहुन्छ। यहाँ गुरु रिम्पोछेको उहाँको र उहाँको हेर्नु भने तपाईँहरूले उहाँलाई गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ उहाँको शालिगसँग।
अच्छा, फोनमा चाहिँ डल्लै देखाइदिनु भएको छ।
देखाइदिनु।
कति मेरो फोन दिनु त?
फोनमा देखाइदिनु।
हजुर
फोनमा त सबै गुरु रिम्पोछेको यो भयो है। यो त अब डोङ्गा है, अब मेरो डोङ्गै भनौँ, डोङ्गा छ है। यो सेतोमा कलरमा छ है। ठ्याक्कै हजुर, अब हेर्नुहोस् है, यी देख्नुभयो, सेम छ नि, त्यही कलर छ, डोङ्गा सेतोमा छ है।
ढुङ्गा।
अब हेर्नुहोस्, उहाँको वज्र त्रिशुल देख्नुभयो, देख्नुभयो त्रिशुलको आकार। यो सबै यो तिनवटा भएको अब देउता है, यहाँ आँखा छ है साक्षात। हेर्नुहोस् हजुर, वज्र गुरु रिम्पोछेको वज्र भयो, यो देउताहरू भएको आँखा देख्नुभयो, सेम छ है हजुर।
हजुर।
अब यो गुरु रिम्पोछेको यो यताको हेरौँ टोपी, उहाँको टोपी नै भनौँ, शिर हेरौँ है, यो तपाईँ बनावट हेरौँ है। यो हेर्नुहोस्, कहीँ कतै मिस छैन है। यो हेर्नुहोस्, उहाँको यो दाहिने टोपीको भयो, यो माथिको रिङ्गा है, टोपीको यो भयो। अन्त स्वयं उहाँ चाहिँ यस्तो गरेर बस्नुभएको छ है, दोर्जे हजुर, यहाँ चाहिँ दोर्जे लिनुभएको छ हातमा है। यहाँ हेर्नुहोस्, सेम त्यहाँ दोर्जे राख्नु भएको छ है। एक टु जेड हजुर नक्सामा चाहिँ के भन्नुहुँदैछ भन्दा चाहिँ उहाँले चाहिँ म साधारण मान्छेलाई पनि अब म दुसुम साङ्ख्य गुरु रिम्पोछे भएर चाहिँ साधारण चिन्नुहोस् भनेर चाहिँ साक्षात रूपमा आएको छु भन्नुभएको छ है। यसो भन्नु सक्छ।
अच्छा, यो खान्डोमालाई अलिकति आइडिया, यो प्रथमचोटि नै यो जुन शिला फेला परेको छ, यो मिरिकमा के पहिलोचोटि हो या तपाईँलाई
हजुर, यो त यो मिरिकमा त फर्स्ट नै हो, किनभने गुरु रिम्पोछेले हामीलाई जहिले गर्नु हुँदैन र सिक्किममा चाहिँ छ है।
फर्स्ट हो है?
सिक्किममा एउटा हामीले लामो देखेको छौँ उहाँको त त्यो चाहिँ आयु बढ्दै गएकोले गर्दा चाहिँ त्यो शिला चाहिँ लामो लामो हुँदै गएको छ भन्छ। सबैले देख्नु पनि भएको छ होला, सायद जानुभयो भने देख्नु पनि हुन्छ है। र यो चाहिँ यो सानो उत्पत्ति भन्छ, यो सानोदेखि नै सुरु भएको हो, किनभने उहाँले सृष्टि गराउनु पर्यो नि त।
अनि ठुलो भएर त सृष्टि हुँदैन नि त, सानोदेखि नै गाउँघरलाई बनाउँदै लानुपर्छ भनेर चाहिँ सानोबाट उत्पत्ति हुँदै गएको हो। सायद यो इन फ्युचर यो ठुलो हुँदै पनि जान सक्छ होला, एउटा ठाउँ खोज्दै पनि जान्छ होला। तर आज हामीले चाहिँ उहाँलाई चाहिँ यहीँ नै राखेर, यहाँ छिसोमै राखेर नै हामीले पूजा गर्नुपर्ने हुनाले गर्दा चाहिँ आज हामीले यहीँ राखेर नै उहाँको न्वारन गरिकन उहाँलाई आज एउटा हामीले थान दिएर चाहिँ राखेको छौँ।
जीत बहादुर तामाङ है, जोजोको घरमा नन्दलाल गाउँमा गुरु रिम्पोछेको शिला दर्शन गर्नको लागि आइरहेका छौँ। र यसर्थ हाम्रो यो घरमा र जति पनि हाम्रो मिरिकका बाहिरका भक्तजनहरू छ अघि र जो गुरु रिम्पोछेजीलाई मान्नेहरू छ उहाँहरू सबैजना आएर गुरु रिम्पोछेको दर्शन गरेर जाओस् भन्ने म सबैलाई अनुरोध गर्दछु। धन्यवाद।